विश्व प्रसिद्ध हुनुभएको छ। सँगसँगै भोलि त अब हामीले कथा सुन्ने नै छ र श्रद्धेय परम पूज्य जसले भागवत कथा यति धेरै जनलाई भागवत कथाको माध्यमबाट जीवन बाँच्न प्रेरणा जगाउनुभयो, देवी प्रतिभाजी पनि उहाँबाटै भागवत कथा सिकेर आज विश्व प्रसिद्ध हुनुभएको छ। अत्यन्त परम पूज्य भागवत भूषण आचार्य शिवप्रसाद उपाध्याय गुरुदेव, जो भागवत गुरुको नामले विश्व प्रसिद्ध हुनुहुन्छ, गुरुदेवलाई ससम्मान आफ्ना अमृत वाणी हामी सबैलाई प्रदान गर्नुहुनेछ। उहाँको आशीर्वचन हामी श्रवण गर्दैछौँ। गुरुदेवलाई म विशेष आग्रहका साथ अनुरोध गर्दछु। जय श्री राधे।
जय बोलो हरिहर भगवानको।
श्री राधे, जय राधे, हरि बोल। श्री राधे, जय राधे। मोनिटरका हरि बोल, जय राधे, हरि बोल, श्री राधे। ओ ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरोपदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरुकृपा। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। भनौ गौरी शंकर भगवानको
जय।
जयकार अलि बिस्तारै भएन होला कि थाक्नुभयो, एक महिना भइसक्यो। अघि म आउँदाखेरि यहाँ परसम्म पनि जय सुनिएको थिएन है। जयकारमा कन्जुसी नगर्नु होला। भनौ भागवत भगवानको
जय,
सद्गुरुदेव भगवानको पशुपतिनाथ भगवानको समस्त भक्त मण्डलीको आयोजक समितिको बाल योगेश्वर महाराजज्यूको जय जय श्री राधे।
जय, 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 जय।
हर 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 महादेव। सर्वप्रथम अखिल कोटि ब्रह्माण्डका नायक भगवान जीवमाथि अपार करुणा परिवर्षित गर्ने परमात्माको चरणमा कोटि कोटि वन्दन, कोटि कोटि नमन। एवं विराजमान भगवान पशुपति, नेपाल आमा लगायत नेपाल आमाका सबै सन्तानहरूका हृदयमा विराजमान परमात्मालाई म कोटि कोटि वन्दन गर्दछु। हामी नेपालदेखि अलि टाढै बस्छौँ, सायद तपाईहरूभन्दा धेर माया गर्छौँ यो नेपाललाई जस्तो लाग्छ है। राधे राधे। नेपाली भाषाले युक्त भए तर नेपाल आमाको छोरो नभए तापनि म भाषाले नेपाली हुँ है। राधे राधे। प्रकृति सम्पदाको गौरव भगवान पशुपतिनाथले शोभायमान सगरमाथा आदि अनेक ऐतिहासिक पौराणिक ऋषि मुनि तपस्वी भक्तहरूको देश, यस्तो नेपाल मातालाई म पुनः पुनः कोटि कोटि वन्दन गर्दछु। सबैभन्दा पहिले आयोजकका मुख्य भूमिका निर्वहन गर्ने बाल योगेश्वरज्यू, जसलाई हामीहरू बडो प्रेमले विजय कृष्णमूर्ति महाराज नामले चिनिन्छ, साँच्चै नै उहाँले आज सबैलाई जित्नुभयो। यथा नाम तथा गुणः। कसले कति पढो, कसले कति जानो, कसले के गरो, तर उहाँले कोटी होममा अधिकांश माताहरूलाई, महिलाहरूलाई सशक्तिकरण गर्दै प्रत्येक व्यास मञ्चमा महिला ल्याउने उहाँले प्रयत्न गर्नुभयो। अरू मैले अहिले चाल पाएँ, छोरीको घर हामीहरूको शास्त्रमा भनिएको छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जसले नारीलाई सम्मान दिन्छ त्यसको घरमा देवी देवता भगवानहरूले आएर जन्म लिन चाहन्छन् अरे। अरू यत्र नार्यस्तु न पूज्यन्ते तत्र सर्व निष्फला क्रिया भनेको छ। जुन घरमा नारीको आदर हुँदैन, यानि आज मलाई पूर्ण विश्वास छ नेपालले र नेपालका प्रत्येक व्यक्तिहरूले नारीहरूलाई धेरै सम्मान दिनुहुँदो रहेछ भन्ने यो मैले आज यहाँ आएर प्रमाण पाएँ। अरू त्यो प्रमाण हामीहरूका महाराजज्यूले गरिदिनु भयो। अघि व्यास मञ्चमा आसीन हामीहरूकी परम विदुषीले कथामा भन्नुहुँदै थियो, असन्तुष्टा द्विजा नष्टा। बडो ध्यानले सुन्नु होला है। अरू हेर्नुहोस्, म त वक्ता होइन, म सबैभन्दा पहिले मेरो स्पष्टीकरण दिन्छु। अब यो पौराणिक भाषामा, वैदिक भाषामा गुरु भन्छन् है। अब अहिलेको अङ्ग्रेजी भाषामा भन्ने हो भने टिचर भन्छन् है। राधे राधे। अनि म चाहिँ भन्छु, मलाई फ पनि लगाएर भनिदियो, म फ टिचर। म कथा भन्न जान्दिनँ जस्तो लाग्छ। अरू यो पनि कुरा परम सत्य हो, जसले मिठाई बनाउँछ नि भान्सेले, त्यो मिठाई बनाउनेवाला भान्सेलाई, कारिगरलाई दोकानमा मिठाई बिक्न राख्यो भने कसैले किन्दैन, थाङ्ने माग्ने हुन्छ, यता मसला लागेको शरीर गनाउने, त्यो अब भान्से कस्तो हुन्छ नि है, दिनभरि भित्र पसेर मिठाई बाँड्ने चाहिँ अर्कै हुन्छ नि, उसले बनाउन जान्दछ। हो त्यस्तै म व्यास रूपी मिठाई बनाउँछु, अनि ती व्यासहरूले के गर्छन्, भगवानको कथालाई सबैलाई वितरण गरेर आनन्द रस प्रदान गर्छन्। यहाँले अहिले कथा सुनाउनु हुँदै थियो, असन्तोषीको नाश हुन्छ अरे है, असन्तुष्टा द्विजा नष्टा, त्यसमा पनि बाहुन चाहिँ असन्तोषी हुनु नै भएन। तर आज बाहुनहरूको नाममा एउटा कलङ्क लागेको छ, लोभी बाहुन है। राधे राधे। म पनि बाहुनै हुँ होइन, म क्षत्रियहरूलाई, वैश्यहरूलाई, अन्य जातिहरूलाई सोध्छु, तपाईँहरू चाहिँ के लोभ गर्नुहुन्न होला जी? राधे राधे। क्षेत्रीले लोभ गर्यो पनि त्यसलाई पनि मान्छेले के भन्छन्, त्यो बाहुन लोभी हो अरे। सन्तोषी हुनुपर्छ, यसमा कोही सन्देह छैन। तपाईँहरूले घरमा वृद्ध माता पिता हजुरबाहरूले भन्नुहुन्छ होला, घरमा सुन्नुभएको छ होला, सन्तोषी सदा सुखी। सुन्नुभएछ कि छैन? के सुन्नुभएको छ? सन्तोषी, मैले सुनिनँ के अलि साह्रो भन्नु, सन्तोषी सदा साँच्चै हो? होइन। तीन जग्गामा जीवनमा जसले सन्तोष गरो त्यो हमेसा दुखी रह्यो, त्यसको जीवन बर्बाद होला।
सर्वत्र सन्तोष गर्नु, तर तीन ठाउँमा जीवनमा कहिल्यै पनि कसैले पनि सन्तोष नगर्नु भनेर हामीहरूको नीतिशास्त्रले बताएको छ। त्रिभिर सन्तोष न कर्तव्य अध्ययन जपदान, यो तीन चिजमा जीवनमा कहिल्यै सन्तोष गर्नु हुँदैन। अध्ययनमा, भगवानको नाम जप कथा कीर्तनमा र दान पुण्यमा, यो तीन चिजमा कहिल्यै सन्तोष गर्नु हुँदैन। अध्ययनमा जसले सन्तोष गर्यो, चाहे तो वेद पढ्ने विद्यार्थी होस्, चाहे तो साइन्स पढ्ने विद्यार्थी होस्, चाहे कुनै विषय लिएर पढ्नेवाला होस्, पढ्दाखेरि जसले सन्तोष गर्यो, ए बिहानदेखि उठेर पढेको पढेछु भा कति पढ्ने भन्यो भने, त्यो पढाइमा सन्तोष गर्यो भने त्यसको कहिल्यै पनि जीवनमा राम्रो मार्क आउँदैन। अरू जुन मार्क आउँछ नि 50% अथवा 60%, त्यस्ता मार्कले अचेलभरि काहीँ पनि जब पनि मिल्दैन, सरकारी पनि मिल्दैन, चपरासी पनि मिल्दैन है। राधे राधे। त्यो पढाइमा सन्तोष गर्ने वालालाई चाहिँ म हात जोडेर के भन्छु भने पढाइ छोडिदियाउ, गाई चराउन थाल जी। राधे राधे। त्यो सन्तोष गरेर पढेको, कम मार्क ल्याएको, कम ज्ञानले युक्त भएको, चाहे त्यो कुनै विषयको विद्यार्थी होस्, त्यसको सर्टिफिकेट केवल बिएमा देखाउन काम आउँछ है। मेरो छोरोले यति पढेको छ, मेरी छोरीले यति पढेकी छ, बस त्यो बिएको बायोडाटामा लाउन मात्रै किन पढ्नु नि? अनि अन्तिममा गएर हामीहरूको व्याकरणमा एउटा सूत्र छ, हलन्त्यम। हलन्त्यम भनेको हलो जोत्दैछ। इमान्दारीले भन्नुहोला, आज जो पनि पढाइमा बहुत राम्रो छ, चाहे कुनै पनि विषय होस्, त्यो व्यक्ति बेरोजगार छैन है। राधे राधे। त्यसलाई त विदेशमा पनि बोलाई बोलाई लगिरहेका छन्। अनि पढ्नु धर्नु छैन, लु सरकारले नोकरी नै दिएन है, मेरो छोराले यत्रो पढो, अरे तिम्रो छोराले केही पढेन, सन्तोष गरो। त्यसै कारणले जीवनमा सन्तोष गर्नु, तर पढ्नेवालाले पढाइमा सन्तोष भन्नु न। अच्छा, पढाइमा सन्तोष गर्नु राम्रो कि नराम्रो? सन्तोषै सुखी भन्नुहुन्छ? नभन्नु आजबाट। पढाइमा सन्तोषी दुखी है। तपाईले पढ्दाखेरि 2 घन्टा पढ्नुभयो होला, 4 घन्टा पढ्नुभयो होला, तर छिमेकीको छोराले, छिमेकीको छोरीले 6 घन्टा पढो, तपाईभन्दा धेरै मार्क ल्यायो। कसैलाई हराउनका लागि कम्पिटिसनमा भाग लिने होइन है, आफू जित्नका लागि कम्पिटिसनमा भाग लिने। त्यसै कारणले 3 जग्गा कहिल्यै सन्तोष नगर्नु। के केसमा? पढाइमा, अर्को भगवानको नाम जप कथा कीर्तनमा। ए कति कथा सुन्नु, त्यही कथा त हो नि, हैं? ए मैले त्यत्रो झुट बोले भन्नुहुन्छ कहिले? जसले भगवानको कथा कीर्तन नाम आदिमा सन्तोष गरो त्यसको पाप पूर्ण नाश भएन। अरू जसले भगवानको कथा कीर्तनमा सन्तोष गरेन, निरन्तर सुनो रसिक भएर। त्यसै कारणले भागवतमा लेखेको छ, मुहुरहो रसिकाः भुवि भावुकाः पिबत रसम आलयम। बोले भागवत कथा रस पिबत पिउनुहोस्, कहिलेसम्म पिउनुहोस्? आलयम नमरुन्जेल पिउनुहोस् है। राधे राधे। किनभने यो भगवानको कथा एउटा यस्तो माध्यम हो, हामीहरूको दिमागलाई, हामीहरूको मनलाई, हामीहरूको बुद्धिलाई, हामीहरूको चिन्तनलाई, हामीहरूको ध्येयलाई, हामीहरूको मस्तिष्कलाई एकमात्र शुद्ध पार्ने भगवानको कथा नै हो। म भन्दिनँ तपाईहरू सबैजना कथावाचक बन्नुहोस्, म भन्दिनँ प्रत्येक व्यक्तिले संस्कृत पढोस्, तर म के भन्न चाहन्छु भने हाम्रो समाजलाई विद्वान पनि चाहिएको छ, हामीहरूको समाजलाई वक्ता पनि चाहिएको छ, हामीहरूको समाजलाई डाक्टर पनि चाहिएको छ, हामीहरूको समाजलाई इन्जिनियर पनि चाहिएको छ, हामीहरूको समाजलाई प्रत्येक व्यक्ति चाहिएको छ है। र धेरै कोही पनि ठुलो होइन, कोही पनि सानो होइन, चाहे त्यो कुनै वर्ण किन नहोस्। कई बार विवादमा हामीहरूले सुन्न पाइन्छ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यो ठुलो जात, यो सानो जात है।
यो सानो ठुलोको मतलब यो ऊंच नीच भन्न खोजेको होइन हामीहरूको शास्त्रले। अरे एउटा बाउका चार भाइ छोरा छन्, अनि चार भाइ छोरा मध्येमा सबैभन्दा ठुलोलाई ठुलो भन्ने कि नभन्ने? अरे भन्नु न। हो त्यस्तै भगवानका शरीरदेखि चार वर्ण जन्म भए, ब्राह्मण क्षत्रिय। यसमा ऊंच नीचको भावना कहीँ पनि छैन। यो त मान्छेले केवल व्यवहारले गर्दाखेरि ऊंच नीच भन्न गएको। के कान्छा छोरालाई कान्छो नभन्नु अनि त्यो कान्छो भन्दाखेरि त्यो रिसाउनु? अरे जेठालाई जेठै भनिन्छ, माइलोलाई माइलै भनिन्छ। यसमा ऊंच नीचको भावना छैन, यसमा केवल व्यवस्थाको भावना हो। तर मान्छेले त्यो व्यवस्थालाई के गरे? द्वेष गरे। हामीहरूले सधैँ बिहान आरती गर्दछौँ। आरती गरेपछि के भन्छौँ? कर्पूर गौरम भन्नुहोस् न, करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे। अगाडिको म भन्दिनँ है। अच्छा, यो श्लोक सबैलाई याद छ कि छैन? हात उठाउनु त राधे राधे। सबैलाई याद छ? अच्छा, एउटा कुरो म सोध्छु है, यो श्लोकको अर्थ सोध्छु है। कर्पूर गौरम, भगवान शङ्करजी कस्ता हुनुहुन्छ? अरे भन्नु न, कपूर जस्ता गोरा हुनुहुन्छ। कस्ता हुनुहुन्छ? कर्पूर गौरम करुणा अवतारम। हामी जीवमाथि करुणा गर्नका लागि धरतीमा अवतरित हुनुभयो, आउनुभयो। हामीहरू पतित भएर आयौँ, कर्ममा चिप्लिएर आयौँ। भगवान हामीलाई संसार सागरमा जाकिएको देख्दा, फँसेको देख्दा भगवान हामीहरूलाई उद्धार गर्न अवतरित हुनुभयो। एउटा खाल्टोमा पसो भने त्यसलाई निकाल्नका लागि अर्को तल झर्नै पर्छ। तर हेर्नेवालाले के भन्छन्? अरे हेर हेर, दुईजना खाल्टामा परेका रहेछन्। ए भाइ खबरदार, दुईजना खाल्टामा परेका होइनन्, एउटा खाल्टोमा चिप्लिएर परेको हो, अर्को त्यसलाई उद्धार गर्नका लागि तल झरेको मात्रै हो। हो त्यस्तै जीव हामी सबै नाना प्रकारका कर्मको बन्धनले गर्दाखेरि यस संसार सागरमा डुब्यौँ, संसार सागरमा फस्यौँ। अनि भगवानलाई हामीहरूले भन्यौँ, हे भगवान अवतार अवतार अवतार, हामीलाई तारा तारा तारा। अनि भगवान हामीहरूलाई उद्धार गर्न आउने को हुनुहुन्छ? भगवान शिव। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम। संसारका सार। अब विचार गर्नुहोस् त, नेपालमा पशुपति नभए सायद यो संसारको शोभामा अलिक कम हुने थियो होला है राधे राधे है। अथवा वृन्दावनमा गोपेश्वर भगवान नभएको भए वृन्दावन केही अधुरो हुन्थ्यो होला। अथवा उत्तराखण्डमा भगवान केदारनाथ नहुनु भएको भए केही न केही अधुरो हुन्थ्यो होला। त्यसै कारणले भगवान शिवलाई के भनेको छ? संसार सारम, सबै संसारका सार तत्त्व हुनुहुन्छ। भुजगेन्द्रहारम, उहाँले सर्पको माला लगाउनुहुन्छ। सदा वसन्तम हृदया, कहाँ बस्नुहुन्छ? सदा वसन्तम, सधैँ नै बस्नुहुन्छ। कहाँ बस्नुहुन्छ? हृदयमा होइन। पुरा श्लोकको अर्थ भन्नुहोस्। हृदय अरविन्दे, कहाँ बस्नुहुन्छ? अब फस्नुभयो, अब अर्थ भन्न सक्नु भएन। कहाँ बस्नुहुन्छ भगवान शङ्कर? हृदय अरविन्दे तस्मिन, जसको हृदय हरिबोल अरविन्दवत। अरविन्द केलाई भनिन्छ? कमल पुष्पलाई अरविन्द भनिन्छ। अरू भगवान शिव कहाँ रहनुहुन्छ? कहाँ बस्नुहुन्छ? हृदय कमलमा। हृदयमा नभन्नु होला, खबरदार। सदा वसन्तम हृदयारविन्दे, कहाँ बस्नुहुन्छ? हृदय अरविन्दे। अब मैले ढाँटो यो बाहुनले वृन्दावनदेखि आएर भन्नुहुन्छ भने उहाँले भन्नुभयो कि म त टिचर हुँ। अरू संस्कृतको उहाँको यति शुद्धता, मैले साँच्चै भनौँ, धेरै विदुषी वक्ता देखेँ, अरू धेरैलाई पढाएँ पनि, तर यहाँले जुन संस्कृतको जुन व्याकरणले युक्त भएको जुन अर्थ भन्नुहुँदैछ, यस्ता विदुषी मैले आजसम्म व्यास मञ्चमा देखेको छैन है। मैले यो उहाँको बढाइ गरेको होइन, किनभने कसैलाई थाहै छैन धर्मको 10 लक्षण के हो। धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोध धर्मकम दशकम धर्म लक्षणम। पढ्नु त यसरी पढ्नु ताकि कसैले पनि उसको पढाइको निन्दा गर्न नसकोस्। कुनै पनि गद्दीमा बस्नेवाला, चाहे त्यो व्यास गद्दीमा होस्, चाहे त्यो डाक्टरको गद्दीमा होस्, कसैले यो नभनुन् भाइ यसले त बेकार पढो, चाहे वो इन्जिनियर होस्, त्यो गद्दीमा बसेर उसले जे पनि बनाउँछ त्यो दीर्घायु होस्, त्यो टिकायु होस्, बल्ल त्यो गद्दीको गरिमा हुन्छ। त भगवान शङ्करजी कहाँ बस्नुहुन्छ? हरिबोल। सदा वसन्तम कहाँ बस्नुहुन्छ? हृदयारविन्दे, हृदय कमलमा बस्नुहुन्छ। कहाँ बस्नुहुन्छ? हृदयमा होइन। जसको हृदय कमल जस्तो, कमल देख्नु भएछ कि देख्नु भएको छैन? कस्तो हुन्छ कमल लु भन्नुहोस् अब। सबैभन्दा फुलमा राम्रो कमल, सबैभन्दा सुगन्धित कमल, सबैभन्दा राम्रो देखिने कमल, अष्टदलले शोभायमान भएको कमल, ब्रह्माजीका आसन कमल, भगवानका आँखा कमल जस्ता, भगवानका चरण कमल जस्ता, यानि कमलमा कति हो कति गुण छ। कमल जस्तो विशुद्ध, कमल जस्तो निर्मल, कमल जस्तो पवित्र जसको हृदय छ, त्यसैको हृदयमा भगवान बस्नुहुन्छ। कहाँ बस्नुहुन्छ? जसको हृदय कमल जस्तो पवित्र छ, कमल जस्तो शुद्ध छ, कमल जस्तो जसको हृदय निर्मल छ, त्यसको हृदयमा गएर भगवान बस्नुहुन्छ। एउटा साँच्चै कुरो गर्नुहोला, अगर हृदय शुद्ध छैन भने, हृदय पवित्र छैन भने, हृदय गन्दगीले भरिएको छ भने, हृदयमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, हिंसा, राग, द्वेष यस्ता खालका नाना प्रकारका दुर्गुणले भरिएको छ भने त्यस्तो किचडमा गएर के भगवान बस्नुहुन्छ होला जी? राधे राधे। के तपाईलाई घरमा गएर कसैले झाडु लगाएर कसिङ्गर थुपारेको ठाउँमा अनि गएर ए आउनु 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 यहाँ बस्नु यहाँ बस्नु कसिङ्गरमा बस्नुहुन्छ? अनि भगवान चाहिँ यहाँ हृदय चाहिँ अपवित्र बनाउने, हृदयलाई चाहिँ कुडादान बनाउने, हृदयमा चाहिँ काम, क्रोध, लोभ, मोह नाना प्रकारका दुर्गुणहरू धारण गर्ने, अनि भगवान आइज आउनुहुन्न भगवानजी राधे राधे कुडादानमा। सदा वसन्तम हृदयारविन्दे भवं भवानी सहितं नमामि। हामी सबैका हृदयमा बस्ने, यस्ता हृदय कमलमा बस्ने, निर्मल हृदयमा वास गर्ने परमात्माको श्रीचरणमा कोटि कोटि नमन, कोटि कोटि वन्दन। ताउनुहोस्, मलाई यहाँले जति समय दिनुभएको थियो आशीर्वचनको रूपमा श्रीधाम वृन्दावनदेखि र भोलि बिहान 8 8:30 बजेदेखि 8 बजेदेखि 1 बजेसम्मको उहाँहरूले आग्रह गर्नुभएको छ। जे जति जान्दछु, तपाईहरूले 7 दिन भागवत कथा सुन्नु भएन, बल्कि 1 महिना हुन आँटो कथा श्रवण गर्दै, तर यो 1 महिनाभित्र कति के सुन्नुभयो त्यसको सार सार मूल मूल अध्यात्मको जुन ज्ञान हो त्यसलाई म दिने कोसिस गर्छु, ताकि एक दिनमा तपाईलाई भागवत भन्ने के हो जसले बुझ्नु भएको छैन उहाँहरूले बुझ्ने सामर्थ्यलाई पाउनुहुन्छ।